यो ब्रह्माण्ड तत्त्वबाट बनेको छ होइन, र अन्ततः फेरि के हुन्छ त लास्टमा त्यही तत्त्वमा नै जेबाट बनेको छ ती नै विलिन हुन्छ। जहाँ से आए थिए वहीँ जाएंगे भने जस्तो होइन, त्यस्तो हुन्छ। अनि यो तत्त्वलाई मुख्य रूपमा यहाँ हेर्नुहोस् है, यो मेरो माउस ठाउँमा हेर्नुहोस्, यो तत्त्वलाई चलाउने र नियन्त्रण गर्ने मुख्य शक्ति भनेको स्वर, श्वासको प्रवाह हो भन्छ। तत्त्वहरूलाई ब्यालेन्स गर्ने त के लिएर छ त भन्दाखेरि सबैभन्दा एकदमै के भन्छ यो अचुक सुदर्शन चक्र होइन, त्यस्तो शक्तिशाली ऊ भनेको त तपाईँको श्वास रहेछ होइन। यो कहाँको ग्रह हुनु, कहाँको चाहिँ तपाईँको अरू अरू चिज हुनु क्या, हेर्नुहोस् होइन, श्वास। अब स्वर भने यहाँ अझ श्वासभन्दा पनि स्वर, स्वरलाई नै के भनेको छ यहाँ, श्वासको प्रवाह जुन हुन्छ हाम्रो चाहिँ होइन, यही नै स्वर हो भनेको छ। अब यहाँ हामीले केलाई बुझिरहेका छौँ, स्वर भनेको त हाम्रो मुखबाट निस्किने आवाजलाई बुझिरहेको छौँ, सासलाई होइन। सासलाई हामीले भ्यालु नै दिएको छैन, बाल दिएको छैन हामीले, हेर्नुहोस् है। अनि स्वर नै सबैभन्दा ठुलो मित्र, स्वर नै सबैभन्दा ठुलो ज्ञान र स्वर नै सबैभन्दा ठुलो शक्ति हो भनेर महादेवले भन्नुभएको छ। हेर्नुहोस्, अब यहाँ एउटा अचम्मको कुरा आउँछ, हेर्नुहोस् है। अब यो तपाईँहरूलाई थाहा छ कि छैन, जस्तो हामी ईश्वर ईश्वर भन्छौँ नि, अब यहाँ हेर्नुहोस् ईश्वरको अर्थ, असली अर्थ के रहेछ, मान्छेले ईश्वरको असली अर्थै थाहा छैन। ए स्वर नै ईश्वर हो। हेर्नुहोस्, ईश्वर भन्ने शब्द तपाईँको स्वरबाट आएको रहेछ क्या। ल हेर्नु, स्वर विज्ञानका अनुसार श्वास केवल हावाको चाहिँ आवत जावत गर्ने मात्रै होइन, यो भित्र बाहिर मात्रै गर्ने होइन, यसलाई हंस भन्छ, हरस हंस होइन, हंसको मन्त्रको चाहिँ अपजा जप हो। यो जुन निरन्तर यो बाहिर र भित्र गर्छ नि, यो आफैमा अटोमेटिक तपाईँको चाहिँ यो हंस मन्त्र हो, यो मन्त्रको जाप हो। यो हामीले गरिरहेको हुन्छौँ, मन्त्र जाप गरिरहेको हुन्छौँ हामीले, हंस जाप, तर हामीलाई थाहा छैन यो पनि चाहिँ मन्त्र हो होइन। यो प्रकृतिको सबैभन्दा ठुलो मन्त्र हो, ईश्वरको सबैभन्दा ठुलो मन्त्र हो। त्यो मन्त्र हाम्रो बडीले स्वत गर्छ, हामीले मुखबाट गर्नै पर्दैन हो। अब यस्तो कुरा छ, यो कुरा मान्छेलाई थाहा छैन, हेर्नु है। अनि ह भनेको तपाईँको शिव र स भनेको शक्ति हो। ल हेर्नुहोस्,